जय मसीह प्रियजनहरू, आज हाम्रो मङ्गलबारको डिभोसनलमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको सोचको निम्ति हामी परमेश्वरको वचनबाट हेरौँ दोस्रो राजाहरूको 2 अध्यायको 9 देखि 12 पद। र यहाँ यसरी लेखिएको छ, नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाफ दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिसाले यो देखेर कराए भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडाचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी यो बिहानीमा हजुरको चरणमा आउँछौँ र हामी हजुरलाई धन्यवाद दिन्छौँ। अन्त यो जुन चाहिँ डिभोसनलको सोचलाई हजुरको हातमा हामी सुम्पिँदछौँ। हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई उत्साह र आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। सायद हजुरले यो गएको दिनहरूमा विभिन्न खबर सुन्नुभएको छ होला, विशेष गरी यो जुन चाहिँ हाम्रो इसाई समुदायमा अन्त हामी धेरै दुःखको खबरहरू सुन्नु परेको छ। र जुन गएको हप्ता जुन ज्ञानेश्वर मण्डलीको पास्टर बुवा होइन, पास्टर रोबर्ट कार्थक प्रभुमा सुत्नुभयो। अन्त केही दिनपछि उहाँको छोरा पास्टर स्यामुअल कार्थक पनि प्रभुमा सुत्नुभयो। दुवैजना चाहिँ कोरोनाको कारणले गर्दाखेरि होइन। र साथसाथै हिजो मात्र एकजना बहिनीले चाहिँ मसँग बाँड्नुभयो कि जुन एकजना मिसनरीले आफ्नो श्रीमती जो नेपाली हुनुहुन्थ्यो होइन, सिलगढीमा चाहिँ गुमाउनु भयो होइन। कस्तो दुःख लाग्दो कुरा। अन्त जुन चाहिँ नेपाल इसाई जुन चाहिँ समाजको तथ्याङ्क अनुसार अहिलेसम्म होइन कोरोनाको कारणले विश्वव्यापी रूपमा चाहिँ नेपाली होइन, नेपाली जुन चाहिँ भाषा बोल्ने होइन, हामी नेपाली जुन चाहिँ जातिहरूमध्ये होइन 183 जना पास्टर र अगुवाहरू होइन, 183 जना पास्टर र अगुवाहरू र 5600 जना विश्वासीहरू चाहिँ विश्वव्यापी नेपाली इसाईहरू चाहिँ कोरोनाको कारणले चाहिँ प्रभुमा सुत्नु भएको छ है। अन्त हाम्रै नेपालको तथ्याङ्क हेऱ्यौँ भने अहिलेसम्म 6000 भन्दा बढी मानिसहरू चाहिँ हाम्रो देशमा कोरोनाको कारणले बितिसकेका छन्। र हाम्रो जुन चाहिँ छिमेकी राष्ट्र इन्डियामा होइन अस्ति भर्खरै 3 लाखभन्दा बढी मानिसहरू कोरोनाको कारणले बितिसकेका छन्। र अहिलेसम्म विश्वव्यापी होइन रूपमा जुन कोरोनाको कारणले 35 लाखभन्दा बढी मानिस चाहिँ मरिसकेका छन् होइन। अन्त हामी अहिले बोल्दै होइन यो जुन चाहिँ डिभोसनल सुन्दैछौँ, म बोल्दैछु र होइन अहिले पनि कोरोनाको कारणले मानिसहरू बित्दैछन्। तर आजको जुन हामीले पढेको खण्डले चाहिँ हामीलाई चाहिँ होइन मृत्यु पछि पनि आशा दिँदछ है। अनि हामी बाइबल हेऱ्यौँ भने दुईजना व्यक्ति मात्र मृत्यु नचाखिकन चाहिँ स्वर्ग गएको हामी पाउँछौँ होइन। पहिलो चाहिँ इनोक होइन, उत्पत्ति 5:24 लेखिएको छ। इनोक अथवा नेपालीमा हनोक भन्छ। हनोक परमेश्वरको साथसाथ हिँड्दथे अनि उनी अलप भए किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो है। अन्त त्यसपछि जुन आज परेको खण्डमा एलिया होइन, जो चाहिँ अचम्म तरिकाले चाहिँ होइन, जुन चाहिँ स्वर्गतर्फ चाहिँ उठाइलाएको हामी पाउँछौँ होइन। 11 पदमा हामीले अघि पढ्यौँ, जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए है। अन्त यो जुन चाहिँ घटनाले चाहिँ जुन भविष्यमा जुन हामी विश्वासीहरूलाई होइन, जुन प्रभुले गर्नु हुने एउटा प्रतिज्ञाको प्रतिनिधि गर्दछ, जुन चाहिँ प्रतिज्ञा चाहिँ ऱ्याप्चर होइन, अङ्ग्रेजीमा चाहिँ ऱ्याप्चर भन्छ। अन्त यो ल्याटिन भाषाबाट आएको होइन ऱ्याप्चुरो भन्ने शब्द होइन, ग्रिकमा चाहिँ यसलाई हार्पाजो भनिएको छ। अन्त यसको अर्थ चाहिँ हामीलाई चाहिँ जुन परमेश्वरले चाहिँ होइन येशू ख्रीष्टद्वारा चाहिँ भविष्यमा एक समयमा चाहिँ होइन, जुन चाहिँ उहाँको दोस्रो आगमनभन्दा अघि चाहिँ हामी विश्वासीहरूलाई चाहिँ आकाशमा टिपेर लानुहुन्छ होइन, यो संसारबाट चाहिँ उहाँले टिपेर लानुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। यो कुरा चाहिँ पावलले चाहिँ पहिलो कोरिन्थी 15:51 र 52 यसरी भन्दछ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ, एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछ अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। अन्त उसले फेरि यो कुरा दोहोऱ्याउँछ पहिलो थेसलोनिकी 4:16-18, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुमा आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ होइन, एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ होइन। अन्त हामी यो खण्डहरूबाट के पाउँछौँ भने यदि येशू ख्रीष्ट दोस्रो आगमन अघि आगमनमा उहाँ आउनु हुनु अघि चाहिँ हामी यो पृथ्वीमा जिउँदैछौँ भने चाहिँ हामीलाई चाहिँ एलियालाई जस्तै परमेश्वरले चाहिँ होइन हामीलाई चाहिँ उठाइ लगिने होइन, लगिने छौँ होइन, लगिने छन् होइन। हुन त अब एलियालाई जस्तै आगोको घोडा र रथले हामीलाई लान्छ कि लाँदैन त्यो मलाई थाहा छैन, तर अवश्य येशू ख्रीष्टले चाहिँ आफ्नोहरूलाई चाहिँ उठाउनु हुनुहुन्छ भनेर प्रतिज्ञा गरिएको हामी पाउँछौँ। अन्त उहाँ आफैले पनि मत्ती 24:31 यसरी भन्नुहुन्छ, उसले आफ्नो स्वर्गदूतहरूलाई तुरैको ठुलो आवाजले साथ पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसको चुनिएकाहरूलाई भेला गर्नेछन् होइन। वाउ होइन, हाम्रो आशा कस्तो छ है कि हाम्रो निम्ति मृत्यु चाहिँ अन्त होइन, तर मृत्यु चाहिँ हाम्रो निम्ति सुरुवात मात्र हो है। केही रात अघि म र मेरो श्रीमती सुत्नको निम्ति तयार हुँदाखेरि जुन हामीले चाहिँ एउटा मानिस चाहिँ राति कराएको, चिच्याएका सुन्यौँ होइन। अन्त यो आवाज चाहिँ जुन हाम्रो घरको पछाडि जुन इन्जिनियरिङ क्याम्पस छ त्यो क्याम्पसबाट आइरहेको हामी होइन सुन्यौँ होइन। सायद एउटा विद्यार्थी कराइरहेको थियो। अन्त उसले चाहिँ के भन्दै थियो भने मेरो बुवा, मेरो बुवा भनेर चाहिँ ऊ रोइरहेको थियो होइन। अन्त हाम्रो बुझाइअनुसार चाहिँ उसले चाहिँ आफ्नो बुवा चाहिँ गुमाएको रहेछ होइन। अन्त ऊ चिच्याएर एकदम दुखित पीडित भएर होइन रोइरहेको थियो, आशाहीन भएर रोइरहेको थियो है। अन्त हामी पनि एक समयमा यो मानिस जस्तै थियौँ, होइन? एफएसी 2:12 भन्दछ, याद राख तिमीहरू पनि त्यस बेला ख्रिस्टबाट अलग इजरायलका नागरिक हकबाट बाहिर भएको थियौँ र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका र यो संसारमा परमेश्वर रहित थियौँ, होइन? हामी पनि होइन एक समयमा मृत्युपछि के हुन्छ भनेर थाहा थिएन, हामीमा आशा थिएन, होइन? हामी परमेश्वर बिना थियौँ र हामी पनि एकदम दुखित अवस्थामा थियौँ, होइन? प्रतिज्ञा बिना चाहिँ हामी थियौँ। तर येशू ख्रिस्टद्वारा चाहिँ परमेश्वरले चाहिँ हामीलाई अनन्त आशा दिनुभएको छ। कि दोस्रो थेसलोनिकी 2 अध्यायको 16 र 17 पदमा पावलले भन्दछ, अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रो प्रभु येशू ख्रिस्ट आफैले तथा परमेश्वर हाम्रो पिताले तिमीहरूका हृदयलाई सान्त्वना दिउन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउँ, होइन? अनन्तको सान्त्वना र उत्तम आशा, होइन, हामीलाई चाहिँ ख्रिस्टले दिनुभएको छ। उत्तम आशा, होइन, र अनन्तको सान्त्वना हो। कोरोनाले र मृत्युले कतिजना हाम्रो प्रियहरूलाई चाहिँ लगेको छ, तर परमेश्वरले चाहिँ हामीलाई प्रतिज्ञा गर्नुहुन्छ कि हामी उनीहरूलाई चाहिँ फेरि एक दिन देख्नेछौँ, होइन? कारण परमेश्वरले चाहिँ हामीलाई चाहिँ, होइन, अनन्तको आशा ख्रिस्टमा दिनुभएको छ। अन्त जसरी हामीले येशू ख्रिस्टलाई, होइन, प्रत्यक्ष रूपमा देख्नेछौँ, होइन, पहिलो कोरिन्थी 13:12 भन्दछ, अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु, होइन? टिबिएस बाइबलले चाहिँ भनेको छ, होइन, हामी उहाँलाई क्रिस्टलाई चाहिँ आम्ने सामने देख्नेछौँ, होइन? हाम्रै अगाडि अनुहार टु अनुहार, फेस टु फेस हामी चाहिँ क्रिस्टलाई देख्नेछौँ। अन्त जसरी हामीले फेस टु फेस, अनुहार टु अनुहार क्रिस्टलाई देख्नेछौँ, हाम्रा प्रियजनहरू हो जो हामीबाट अहिले छैनन्, होइन, जसरी एलियालाई एलिसाबाट अलग गरिएको थियो, अन्त उनीहरू पनि अहिले हामीबाट अलग छन्, उनीहरू सुतेका अवस्थामा छन्, होइन, कोही जलाइन्, कोही गाडिन्, होइन, तर उनीहरूलाई चाहिँ हामीले के अरे, हामीले आम्ने सामने उहाँ, होइन, उनीहरूलाई हामी देख्नेछौँ, होइन? अन्त हामी अनन्तको निम्ति उनीहरूको साथमा स्वर्गमा जिउनेछौँ। आमेन, आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति र विशेष गरी आजको सोचको निम्ति, जसले चाहिँ हामीलाई एउटा अनन्तको सान्त्वना र उत्तम आशा दिँदछ कि मृत्यु हाम्रो निम्ति चाहिँ अन्त होइन, मृत्यु चाहिँ हाम्रो निम्ति सुरुवात मात्र हो। कारण हामी जुन क्रिस्टद्वारा चाहिँ मृत्युप्रति विजय भएका छौँ र जुन हाम्रो प्रियहरू सुत्नु भएको छन् उनीहरूलाई हामी फेरि देख्नेछौँ। अन्त हजुरले जसरी एलियालाई चाहिँ आकाशमा लगे जस्तै हामी जो त्यो समयमा हजुर फर्कनुहुन्छ त्यो समयमा जिउँदो हुनेहरूलाई पनि त्यसरी नै लग्नुहुनेछ। अन्त हामी भन्दा अघिकोहरूलाई पहिला हजुरले उठाउनुहुनेछ, अन्त त्यसपछि हामीलाई उठाउनुहुनेछ। यो अनन्त आशाको निम्ति हामी धन्यवाद दिन्छौँ। अन्त विशेष गरी यो घडीमा जुन हाम्रो प्रियजनहरूले जस आफन्तलाई गुमाएका छन् उनीहरूलाई यो विशेष समयमा यो जुन चाहिँ सत्यताले, होइन, सान्त्वना देऊन् भनेर चाहिँ हामी प्रार्थना गर्छौँ। उनीहरूको जुन चाहिँ दुखित हृदयमा प्रभु हजुरले प्रभु मलमपट्टि लगाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त जो अहिले क्रिस्ट बिनाको आशा, क्रिस्ट रहित छन् अथवा क्रिस्टको आशा बिनाका छन्, उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। यो समयमा प्रभु उनीहरूले पनि हजुरलाई चिन्ने मौका पाउनु भनेर हामी प्रार्थना गर्छौँ र हामी धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्छौँ येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, धन्यवाद। अन्त हजुरहरूलाई म मेरो श्रीमती र सम्पूर्ण परिवारतर्फ जुन जय मसीह, आमेन।